हङकङ सिक्सेस अन्तर्गत बाउल लिगको तेस्रो खेलमा युएईसँग 43 रनले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरियो। यो हारसँगै नेपाली क्रिकेटका भेटरन ब्याटर शरद भेस्वाकरको अन्तर्राष्ट्रिय क्रिकेट यात्रा पनि टुङ्गिएको छ। 2020 विश्वकपदेखि एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले डेब्यू गर्दा टोलीका प्रभावशाली खेलाडीका रूपमा रहेका भेस्वाकरले सन्यास घोषणा गरेका हुन्।
शरद भेसावकर नेपाली क्रिकेटका उत्कृष्ट फिनिसर। टोलीमा जब जब मध्यक्रमका ब्याटरको आलोचना हुन्छ तब धेरैको स्मरणमा आउने नाम हो शरद, जसले दुई दशकको अन्तर्राष्ट्रिय क्रिकेट यात्रा आइतबार हङकङमा अन्त्य गरे। पूर्व निर्धारित घोषणा अनुसार हङकङ सिक्सेसबाट नेपाल बाहिरिएसँगै 37 वर्षीय शरदले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। बाउल लिगको तेस्रो खेलमा युएईसँग 43 रनले पराजित भएर बाहिरिँदै गर्दा उनलाई नेपाली टोलीका खेलाडीले गार्ड अफ अनर दिँदै सम्मानसहित विदाई गरे। उनकै कप्तानीमा हङकङ गए पनि उनले एक खेल मात्र खेले। बाउल लिगमा भारत र युएई विरुद्ध बेन्चमा रहेका उनी श्रीलङ्का विरुद्धको खेलमा एक रनमै आउट भए। शरदले दुई दशकभन्दा लामो समय राष्ट्रिय टोलीबाट खेले, जहाँ उनी नेपालको पहिलो प्रथम श्रेणी मान्यता प्राप्त 3 दिवसीय, पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय र पहिलो T20 विश्वकपका महत्त्वपूर्ण खेलाडी बने। नेपालले विश्वकप क्रिकेट लिग डिभिजन 5 देखि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउँदाका प्रमुख खेलाडी हुन् शरद। सन् 1988मा दुबईमा जन्मिएका शरद बुवाको अवकाशपछि 7 वर्षको उमेरमा नेपाल फर्किए। सन् 2002मा युएईमा भएको अन्डर 15 एसिया कपबाट खेल जीवन सुरु गरेका उनले 2004मा आफ्नो जन्मथलो युएईमै घरेलु टोली विरुद्ध खेल्दै सिनियर टोलीमा डेब्यू गरे। शारजाहमा भएको प्रथम श्रेणीको मान्यता प्राप्त 3 एक दिवसीय अन्तर्महादेशीय कपमा युएई विरुद्ध दोस्रो इनिङ्समा not out 50 run बनाउँदै यादगार सुरुवात गरे। नेपाली क्रिकेटको कुरा गर्दा सन् 2014को T20 विश्वकप छुटाउनै नहुने प्रसङ्ग हो। यसमा शरदको भूमिका महत्त्वपूर्ण रह्यो। 2013मा युएईमा भएको ग्लोबल छनौटबाट पहिलोपटक नेपाललाई T20 विश्वकप पुर्याउँदा शरद टोलीका उत्कृष्ट फिनिसर थिए। क्वार्टर फाइनलमा हङकङ विरुद्ध उनकै एक रनमा नेपालले विश्वकपको यात्रा तय गरेको हो। नेपालको पहिलो विश्वकपदेखि सन् 2018मा नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यूमा शरद टोलीका भरपर्दा खेलाडी थिए। दुई दशक लामो खेलाडी जीवनमा उनले आफ्नै कप्तानीमा घरेलु क्रिकेटका अधिकांश उपाधि समेत जिते। हाल खेलसँगै क्रिकेट कमेन्ट्रीमा सक्रिय रहेका उनी कन्टेन्ट क्रिएटरका रूपमा समर्थक सामु आइरहेका छन्।